यो गीतमा त तपाईँको मेचीदेखि टिस्टासम्मको भूभागलाई, जुन चाहिँ सुगौली सन्धिभन्दा पहिलेको नेपाल थियो, रिङ्केबुङको राँगोलाई चुङ्केबुङको चुलेसीले ताप्लेजुङमा ताकेर कालेबुङमा काटेर सारङ्गी मुर्चुङ्गाहरू लोप हुन लागेको कथा छ। मान्छेको मन, मनोदशा, मनस्थिति कस्तो समयमा कस्तो भइरहेको हुन्छ, कहिलेकाहीँ साँचो र झुटो नै छुट्याउन गाह्रो हुन्छ।
अहिलेको नयाँ पुस्ता जसले यो गीत सुनेकै थिएन उहाँहरू पनि एकदमै नाचेर अहिले टिकटकमा पनि यति धेरै हिट भइसक्यो यो युवा पुस्ताहरूमा होइन। र अहिले नयाँ पुस्ताले पनि यो नयाँ गीतका रूपमा उहाँहरूले स्वीकार्दा पनि रमेश प्रसाई सरको आवाजमा चाहिँ उहाँहरूले एकदमै स्वीकार्नु भएको छ, एकदमै नाच्ने गीत बनेको छ भनेर नाचेका धेरै भिडियोहरू हामीले क्लिप्सहरू यति छोटो समयमा चाहिँ हामीले देखेका छौँ।
म सही अर्थमा गायक होइन, पेसेवर गायक होइन। यदि मैले आफूलाई गायक भन्न थालेँ भने यो आवाज भएको मान्छेले यत्तिकै योग्यता हुँदैमा मैले आफूलाई गुनगुनाउँदैमा गायक भन्न थालेँ भने दशौँ वर्षदेखि गाइरहेका गायकहरूको अपमान हुन जान्छ।
हेर च्वाचे, तेरो यो गीत पटक्कै राम्रो भएन है भएन। हुनु पर्थ्यो के त भन्दा रिङ्केबुङको राँगोलाई चुङ्केबुङको बन्चरोले चुलेसीले राँगो काट्छन्, चुलेसीले त तिउन काट्ने पो हो त डाम्ना।
ओए हाब्रे, तैँले यति राम्रो गीतलाई राम्रो छैन भनेर त ज्यामा दूतले गीतको अपमान गरिस् कि? त्यहाँमाथि रमेश प्रसाईले गाएपछि नि यो गीत त सुनमा सुगन्ध भएको छ।
रिङ्केबुङको राँगोलाई चुङ्केबुङको चुलेसीले ताप्लेजुङमा ताकेर कालेबुङमा काटेर।
मेरो अनलाइन टिभी।
मसँग रमेश प्रसाई हुनुहुन्छ र दीपक प्रसाद आचार्य काकु हुनुहुन्छ। उहाँहरू दुईजनालाई म स्वागत गर्न चाहन्छु। रिङ्केबुङको यो नयाँ प्रोजेक्ट टिकटकमा एकदमै हिट भइसकेको छ, अब मन मस्तिष्कमा झुन्डिसकेको गीत हो र फेरि एकपटक रमेश प्रसाईको आवाजमा धेरैले मन पराउनुहुन्छ भन्ने विश्वासका साथ यो प्रोजेक्टको विषयमा अरू समसामयिक विषयमा छोटो मिठो कुराकानी गर्नेछौँ। Welcome यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ दाइ। र मेरो अनलाइन टिभी यति बेला विश्वभरिबाट हेरिरहनुभएका सम्पूर्ण नेपाली राष्ट्रभक्त, यहाँ राष्ट्रभक्त भन्नाले खालि राजनीतिक रूपमा मात्रै होइन, सांस्कृतिक रूपमा राष्ट्रको कलाप्रति, संस्कृतिप्रति, सङ्गीतप्रति आस्था राख्नुहुने सबैमा एकमुष्ट अभिवादन।
तपाईँको पहिलो अफिसियल गीत यो कस्तो अनुभव भइरहेछ र कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
यो गीतको असाध्यै राम्रो प्रतिक्रिया आइरहेको छ, जसले पनि यो गीत सुन्नुभएको छ। र यो गीत नै त्यति, यो गीतका शब्दहरूमा नै त्यति विविधता छ दाइ। यो गीत किनभने ओरिजिनल्ली महान गायक सुरेश गन्धर्वले गाउनुभएको थियो। उहाँ सदाबहार तारा हो नेपाली सङ्गीतको, एभरग्रिन स्टार। र यो गीतको शब्दमा भएको विविधतालाई हेर्नुहोस्। हामी चाहिँ नेपाली संस्कृतिमा कस्तो छ भने नेपाली सङ्गीतमा कुनै ठाउँलाई सम्बोधन गरियो भने त्यो गीत असाध्यै रुचाइन्छ, जस्तो कि खोटाङ जिल्ला दिक्तेल बजार, पूर्वै रमाइलो, होइन? र त्यो कन्टेक्स्टमा यदि हेर्ने हो भने त यो गीतमा त तपाईँको मेचीदेखि टिस्टासम्मको भूभागलाई, जुन चाहिँ सुगौली सन्धिभन्दा पहिलेको नेपाल थियो, टिस्टा पारीको कालिम्पोङ पनि समेटिएको छ। यो थेगो हेर्नुहोस्, रिङ्केबुङको राँगोलाई चुङ्केबुङको चुलेसीले ताप्लेजुङमा ताकेर कालेबुङमा काटेर, यति धेरै नेपालको विविधता समेटिएको छ। त्यसबाहेक यसका अन्तराहरूमा सारङ्गी मुर्चुङ्गाहरू लोप हुन लागेको कथा छ। मान्छेको मन, मनोदशा, मनस्थिति कस्तो समयमा कस्तो भइरहेको हुन्छ, कहिलेकाहीँ साँचो र झुटो नै छुट्याउन गाह्रो हुन्छ, पाप र धर्ममै मान्छे दोधारमा परिरहेको हुन्छ। यस्ता दार्शनिक शब्दहरू, सांस्कृतिक शब्दहरू छोटो समयमा समेटिएको छ। सङ्गीतको एउटा सुन्दरता, सौन्दर्य, मनमोहकता नै यही हो। त्यसकारण पनि यो गीत चल्नुपर्छ र चलिरहेको छ। अर्को कारण के हो भने हाम्रा जम्मा दुईटा लक्ष्यहरू, एउटा यो गीतलाई फेरि पनि बिउजाउने र बचाउने, किनभने हाम्रा पुराना सदाबहार गीतहरू अहिले लोप हुँदै गइरहेका छन्। दुई तरिकाले, एउटा चाहिँ तपाईँको नसुनेर लोप भइरहेका छन्, सुने पनि ती गीतहरूलाई चाहिँ ढिन्च्याक बनाइदिने क्या दाइ, रिमिक्स भन्छन् क्या र त्यसलाई। हामीले चाहिँ रिमिक्स गरेको होइन, खालि रिम्याक मात्रै गरेको हो। पुरानै शैलीमा, पुरानै सङ्गीतमा हामी यो गीतलाई बिउजाउन र बचाउन खोज्दैछौँ। र अर्को कुरा चाहिँ, अर्को लक्ष्य चाहिँ हाम्रो महान गायक सुरेश गन्धर्व, यो गीत महल महलमा गुन्जियो, गगनचुम्बी महलहरूमा गुन्जियो, धनी धनी समृद्ध समृद्ध मान्छेहरूले यो गीत सुनेर आनन्द लिए। तर यो गीत गाउने गायक आज जर्जर हुनुहुन्छ दाइ। उहाँको शरीर पनि जीर्ण छ र उहाँको आर्थिक अवस्था पनि जर्जर छ। धरानको पुछारमा एउटा कोठा भाडामा लिएर उहाँ अत्यन्तै चाहिँ दरिद्रको अवस्थामा जीवन बिताइरहनु भएको छ। यो शब्द अन्यथा नहोला, किनभने त्यहाँ गएर हेर्न सक्नुहुन्छ धरान गएर उहाँको बसोबासलाई, होइन, भिडियोमा पनि हामीले देखाएका छौँ यो गीतको भिडियोमा।
भिडियोमा पनि देखाएको।
त्यसकारण उहाँको अवस्थालाई पनि सुधार्ने, सुरेश गन्धर्वलाई पनि बचाउने र यो गीतलाई पनि बचाउने हाम्रो लक्ष्य हो।
दीपक सर, यो जस्तो मौलिकताको कुरा रमेशजीले गरिहाल्नुभयो होइन, मौलिकता पक्कै पनि मरेको छैन, मैले सुन्दा चाहिँ मरेको छैन। तपाईँ के भन्न चाहनुहुन्छ, अडियन्सको प्रतिक्रिया के छ?
अडियन्सको प्रतिक्रिया चाहिँ यस्तो छ, दुई खालको प्रतिक्रिया छ। एउटा चाहिँ पुराना जसले यो गीत सुनेर हुर्किनु भयो भनौँ न, हाम्रो पुस्ताको एउटा अडियन्सले चाहिँ पुरानो गीतलाई फेरि बिउजाइदिनु भयो भन्ने हिसाबले चाहिँ एकदमै प्रशंसा गर्नुभएको छ भने अहिलेको नयाँ पुस्ता जसले यो गीत सुनेकै थिएन उहाँहरू पनि एकदमै नाचेर अहिले टिकटकमा पनि यति धेरै हिट भइसक्यो यो युवा पुस्ताहरूमा होइन। त्यसले गर्दाखेरि पुराना र नयाँ पुस्ता दुवैले रुचाइदिनु भएको छ। पुराना पुस्ताले त त्यसै पनि मन पराइहाल्नुहुन्छ होइन, र अहिले नयाँ पुस्ताले पनि यो नयाँ गीतका रूपमा उहाँहरूले स्वीकार्दा पनि रमेश प्रसाई सरको आवाजमा चाहिँ उहाँहरूले एकदमै स्वीकार्नु भएको छ, एकदमै नाच्ने गीत बनेको छ भनेर नाचेका धेरै भिडियोहरू हामीले क्लिप्सहरू यति छोटो समयमा चाहिँ हामीले देखेका छौँ। त्यसकारण राम्रो प्रतिक्रिया, राम्रो प्रशंसा पाइरहेको छौँ। अहिलेसम्म लगभग लगभग मैले देखेको युट्युबमा आएका कमेन्टहरू हेर्दाखेरि र अन्य सोसल साइट्सहरूमा आएका कमेन्टहरू हेर्दाखेरि चाहिँ 99.9% चाहिँ रुचाइदिनु भएको छ।
अब रमेशजी, अब तपाईँ गायनतिर पनि लाग्नु भएको छ, यो अब प्रोफेसनल्ली नै यसलाई अगाडि बढाउँ भन्ने सोच डेफिनेटली हो या होइन, के भन्ने? सायद मलाई लाग्छ होइन कि जस्तो लाग्छ मलाई चाहिँ।
मैले एउटा अन्तर्वार्तामा भने पनि दाइ, मान्छे आफ्नो कर्मभूमिप्रति स्पष्ट हुनुपर्छ।
हजुर।
मान्छे आफू के हो, यो हाम्रो देशमा भएको सबैभन्दा ठुलो समस्या के हो भने विज्ञहरूले पनि सधैँ भन्नुहुन्छ, तपाईँसँगको अन्तर्वार्तामा पनि धेरै विज्ञले भन्नुहुन्छ, यहाँ राइट मेन राइट प्लेस छैन भनेर। त्यस कारणले म सही अर्थमा गायक होइन, पेसेवर गायक होइन। यदि मैले आफूलाई गायक भन्न थालेँ भने यो आवाज भएको मान्छेले यत्तिकै योग्यता हुँदैमा मैले आफूलाई गुनगुनाउँदैमा गायक भन्न थालेँ भने दशौँ वर्षदेखि गाइरहेका गायकहरूको अपमान हुन जान्छ। त्यसकारण म गायक होइन र मेरो गायक बन्ने इच्छा पनि छैन। तर यो गीत मैले किन गाएँ भने मैले जीवनमा आजसम्म सुनेका नेपाली लोकगीतहरूमध्ये, आजसम्म सुनेका पूर्वेली भाकाहरूमध्येको सर्वोत्कृष्ट गीत हो यो। कालजयी गीत हो, जीवन्त गीत हो। यसले राष्ट्रियता, संस्कृति, दर्शन सबै कुरालाई 5 मिनटभित्र समेट्छ। सङ्गीतको विशेषता नै यही हो। र यो गीत चाहिँ जब दीपक आचार्य दाईसँग यो गीतको कपिराइट छ भन्ने कुरा सुने, मैले आफै, मलाई अहिले यो दोहोरी आइसकेपछि दर्जनौँ अफरहरू आइरहेका छन् गाउनको लागि, मैले अस्वीकार गरेको अवस्था हो। तर यो गीत चाहिँ मैले दीपक दाईलाई फोन गरेर, ल दाई यो कपिराइट चाहिँ तपाईँले मेरै लागि लिएको हो, यो मलाई जुरेको हो, यो मैले नै गाउनुपर्छ भने, र दीपक दाईले पनि त्यसलाई सहर्ष स्वीकार गर्नुभयो। र म दाईलाई हार्दिक नमन पनि गर्न चाहन्छु यहाँबाट कि दाईले यत्तिका विधि गायकहरू, यत्तिका विधि प्रतिभाहरू हुँदाहुँदै पनि दाईले मलाई रोज्नुभयो यो गीतको लागि, यो मेरो सौभाग्य हो।
र तपाईँ आफैलाई चाहिँ गीत बजारमा आइसकेपछि तपाईँको स्वर सुन्दाखेरि चाहिँ कस्तो लाग्यो?
मलाई त त्यो म हो कि होइन कन्फ्युज भएँ दाइ, म नै हो त भनेर मैले आफूलाई धेरैपल्ट प्रश्न गरेँ।
हजुर।
मैले आफ्नो तर्फबाट आफ्नो बेस्ट दिएँ र त्यति नै बेस्ट दीपक आचार्य दाईले दिनुभएको छ। उहाँ त प्रड्युसर, डाइरेक्टर, त्यो गीतको सबै हर्ताकर्ता उहाँ नै हो र उहाँको सकिगोनीको सम्पूर्ण टिमले आफ्नो बेस्ट दिएको छ। त्यहाँ जति पनि कलाकारहरू हुनुहुन्छ, वाद्यवादकहरूले ओरिजिनल जस्तो पुरानो सुरेश गन्धर्वको सङ्गीत थियो त्यस्तै सङ्गीत उहाँहरूले बजाउनु भएको छ। विपिन आचार्य एरेन्जर हुनुहुन्छ होइन यो गीतको, उहाँले पनि आफ्नो बेस्ट दिनुभएको छ। त्यस कारणले अब यो हाम्रो बेस्ट कतिको इनफ भयो भन्ने चाहिँ दर्शकहरूले मूल्याङ्कन गर्नुहुन्छ र अहिलेसम्म it's enough भन्ने लागिरहेको छ।
र फेसबुक र खास गरी टिकटकमा भाइरल भइरहेको छ, युट्युबमा चाहिँ सोचे जस्तो भ्युज इनिसियल्ली नगएको हो कि नयाँ च्यानल भएर पनि भन्ने अब हामी आफै सबै टिमकै भएकोले त्यो एउटा चिन्ता पनि छ होइन, तर अल्टिमेटली फेरि राम्रो चिज गुटुङटुङ गइ नै हाल्छ होइन, त्यो पनि छ।
त्यो यस्तो रहेछ दाइ, मलाई टिकाराम यात्री सरले भन्नुभएको एउटा कुरा सम्झन्छु, म उहाँको विद्यार्थी पनि हो पत्रकारितामा।
हो।
उहाँले मलाई भन्नुभयो, रमेशजी तपाईँ बिक्ने खालको बन्ने कि टिक्ने खालको बन्ने सोच्नुहोस् है भन्नुभएको थियो उहाँले। जुन कुरा चाँडै बिक्छ त्यो थोरै मात्र टिक्छ र जुन कुरा ढिलो बिक्छ त्यो धेरै टिक्छ, दीर्घकालीन रूपमा टिक्छ भनेर उहाँले भन्नुभएको थियो। हामीलाई के विश्वास छ भने हामीले आफ्नो आत्माबाट, किनभने हाम्रो कुनै उद्देश्य नै छैन अरू, अरू कुनै उद्देश्य नै छैन। यो गीतबाट जति पनि मुनाफा हुन्छ, यो गीतको लगानी र खर्च छुट्याएर त्यो सम्पूर्ण मुनाफा हामी सुरेश गन्धर्वलाई, यो गीतका ओरिजिनल गायकलाई हस्तान्तरण गर्न गइरहेका छौँ।
एक्ज्याक्टली।
त्यसकारण हामीले त एउटा सर्जक बचाउने उद्देश्य राखेका छौँ, एउटा मर्न लागेको सृजना बचाउने उद्देश्य राखेका छौँ। त्यसकारण यो उद्देश्यको पवित्रतामाथि हामीलाई यति विश्वास छ कि यो अहिले तत्कालै त्यस्तो देखिए पनि, भ्युज कम गएको देखिए पनि, दर्शकहरूले, विद्वान दर्शकहरूले यसको मूल्याङ्कन गर्नुहुनेछ र यो गीत चर्चित हुनेछ। तिहारमा, यो दीपावलीमा यो गीतले धेरैको करोडौँ मनहरूमा दियो बाल्नेछ, 3 करोड नेपालीको मनमा दीप प्रज्वलन गराउनेछ यो
ओ वाह।
अर्को मैले सन्दर्भ यो भ्युजको विषयमा अलिकति जोड्न चाहेको कुरा चाहिँ के भने, फेसबुकमा चाहिँ त्यो भिडियो युट्युबबाट डाउनलोड गरेर फेसबुकमा हाल्नु भएको छ, मिलियन्स अफ भ्युज गएको छ कि एकदम छोटो समयमा।
कोरोनाको कहरको बेला।
बिहानदेखि अहिलेसम्म लगभग लगभग 1 मिलियन जस्तो क्रस भइसकेको छ धेरै पेजहरूमा। र उहाँहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले चाहिँ यसरी भिडियो हाल्दा कमसेकम एकदम छोटो क्लिप्स, बरु 1 मिनटसम्मको क्लिप्स हालिदिनु भएको भए हुन्थ्यो, पुरै भिडियो हालिदिनु भएको छ। त्यसो हुँदा चाहिँ मान्छेले चाहिँ सर र फेसबुकमा भिडियो प्ले भइसकेपछि युट्युबमा गइरहन चाहिँ अल्छी भएको छ नि त आजभोलि दर्शकहरू युट्युबमा जान मान्दैन, किन पुरै भिडियो त्यहाँ हेरिसकेपछि। हामीले एउटा पवित्र उद्देश्यले यो भिडियो निर्माण गरेको हुनाले तपाईँहरूले सोसल साइट जसले युज गर्नुहुन्छ उहाँहरूले पनि यदि हामीलाई सपोर्ट गर्ने, रमेश प्रसाईलाई सपोर्ट गर्ने, सुरेश गन्धर्वलाई सपोर्ट गर्ने हो भने कृपया क्लिप्स एकदम छोटो राखेर युट्युबको लिङ्क राखिदिनु होला, दर्शकहरूले पनि युट्युबको लिङ्कलाई चाहिँ सेयर गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
अब आज काकु र यहाँ पाँडे सोल्टी सँगसँगै हुनुहुन्छ होइन, मलाई चाहिँ यो गीती संवाद एकचोटि चाहिँ गर्न खास गजब हुन्छ जस्तो लाग्यो होइन। मेरी भाषाका अब यहाँ रमेशजी पनि राम्रो मिमिक्री गर्नुहुन्छ होइन। सो तपाईँ भएको बेलामा एउटा छोटो यो गीती संवाद यो गीतकै सन्दर्भमा, अहिले गीत त आयो रिङ्के बुङको, यो गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्यो मलाई।
उहाँ चाहिँ पाँडे।
हजुर
मेरो अत्यन्तै प्रिय कलाकार, आदरणीय कलाकार अर्जुन घिमिरे, जसको चाहिँ म साँच्चीकै डाई हार्ड फ्यान हो।
हजुर,
यहाँ चाहिँ जुन कलाकार भेट्दा पनि औपचारिक रूपमा म चाहिँ सरको डाई हार्ड फ्यान है भनिदिने चलन छ।
जो छेउमा हुन्छ उसको।
जो छेउमा हुन्छ उसको, मेरो त दीपक दाई छेउमै हुनुहुन्छ, त्यो सकिगोनीको सम्पूर्ण टिम छेउमै हुँदा पनि मैले यही भनेको थिएँ, अर्जुन घिमिरेको चाहिँ म डाई हार्ड फ्यान हो र उहाँलाई समर्पित गर्दै होइन,
हजुर हजुर, उहाँलाई केही हजुर काकुलाई भन्नु।
यो काकुलाई भन्नुपर्ने होइन
हेर च्वाचे, तेरो यो गीत पटक्कै राम्रो भएन है भएन। हुनु पर्थ्यो के त भन्दा रिङ्के बुङको राँगोलाई चुङ्के बुङको बन्चरोले चुलेसीले राँगो काट्छन्, चुलेसीले त तिउन काट्ने पो हो त डाम्ना, राँगो काट्ने भनेर चुलेसीले के गर्नु यसलाई?
ओए हाब्रे, तैँले यति राम्रो गीतलाई राम्रो छैन भनेर त ज्यामा दूतले गीतको अपमान गरिस् कि? त्यहाँमाथि रमेश प्रसाईले गाएपछि नि यो गीत त सुनमा सुगन्ध भएको छ।
अब
रमेश प्रसाईले गाएको सुरेश गन्धर्वको पुरानो गीत राम्रो नभएर के भइदिए हुन्थ्यो जस्तो लाग्छ।
आमै कहाँबाट हुनु नि राम्रो छैन। झन् रमेश प्रसाईलाई गीत गाउन लाउनु भनेको त टेम्पो चलाउनेलाई ट्रक चलाउन लाए जस्तो भइगयो नि। बोल्ने मान्छेलाई गाउन लाएको छ डाम्ना।
ओ my God, एकदमै मजा भयो। सो काकु र पाँडे सोल्टीको पनि ठ्याक्कै यहाँ भेट भयो, एकदमै गजब लाग्यो। रमेशजी मिमिक्री गर्नुहुन्छ भन्ने त थाहा थियो।
अडियन्सले झुक्किने हुने भयो क्या, कस्तो भनेदेखि उहाँले पनि पाँडेको मिमिक्री गरे, मैले पनि काकुको मिमिक्री गरे भन्ने ठान्ने हुनुभयो क्या, ओरिजिनल काकु खोज्ने हुनुभयो।
हजुर, ओरिजिनल काकु नै हुनुहुन्छ उहाँ।
उहाँ चाहिँ ओरिजिनल काकु नै हो होइन, ओरिजिनल काकु नै हो। उहाँ जुङ्गादारी केही घरमा छोडेर आउनुभयो होला। तर चाहिँ मिमिक्री यस्तो छ, मिमिक्री गर्नु आफैमा एउटा टफ जब हो, चुनौतीपूर्ण हो। त्यसमा पनि विश्वको सबैभन्दा अप्ठ्यारो मिमिक्री पाँडेको हो होइन। अर्जुन घिमिरे सरको घाँटीको मलाई सधैँ चिन्ता लागिरहन्छ, किनभने मेरै घाँटीले पनि उहाँको क्यारिकेचर गर्दा धेरैपल्ट धेरैपल्ट यातना भोगेको छ। त्यस कारणले उहाँको घाँटीको स्वास्थ्य लाभ भइरहोस्, लङ लिभ his neck.
Okay, अब हामीले यो गीती संवाद पनि गऱ्यौँ होइन मजाको। सो अब गीत अलिकति रमेशजीकै आवाजमा दीपक सरले पनि अलिकति सपोर्ट गर्नुहुन्छ, सो सुनौँ यो पनि।
हुन्छ, किनभने उहाँको सपोर्ट बिना त मैले गाउनै सक्ने थिइनँ होइन।
हजुर।
हे रिङ्के बुङको राँगोलाई चुङ्के बुङको चुलसिल ताप्ले जुङमा ताकेर काले बुङमा काटेर अरुण तमर तरुला तिते फापर छरुला फुल लाउला केसरी खाउला बेसरी आहै फुल लाउला केसरी खाउला बेसरी। हे रिङ्के बुङको रागोलाई चुङ्के बुङको चुलसिल ताप्ले जुङमा ताकेर काले बुङमा काटेर अरुण तमर तरुला तिते फापर छरुला फुल लाउला केसरी खाउला बेसरी आहै फुल लाउला केसरी खाउला बेसरी।
ओहो, गजब, जोरदार ताली यहाँहरूको लागि। र दीपक सर, अब जस्तो रमेशजीले आफ्नो जुन एउटा मल्टी ट्यालेन्टेड जुन उहाँको प्रतिभा छ त्यसलाई देखाइराख्नु भएको छ, कतै अब यो सकी गोनी पनि चाँडै सुरु हुँदैछ, रमेशजीलाई स्पेसल अपियरेन्समा कतै राख्ने विचार त गरिराख्नु भएको छैन? भले उहाँको त्यो फेरि खेल्ने नखेल्ने भन्ने उहाँको पर्सनल कुरा हो, सायद उहाँ त्यति रुचि चाहिँ देखाउनुहुन्न अभिनयतिर, तैपनि तपाईँको केही त्यस्तो?
अब यस्तो छ, रमेशजी आफैमा यति मल्टी ट्यालेन्टेड पर्सनालिटी हुनुहुन्छ होइन, विशेष गरी उहाँले अघि नै भनिसक्नुभयो आफू पब्लिक स्पिकरको रूपमा नै चिनिन चाहनुहुन्छ र चिनिनु भएको छ पनि, र दर्शकले आम नेपालीहरूले चाहिँ उहाँले जुन खालको स्पिच दिनुभएको छ त्यसलाई एकदमै मन पराउनु भएको छ। तथापि सकिगोनीले रमेश प्रसाईलाई गेस्ट एपियरेन्सको रूपमा लिएर आउनु भने सकिगोनी परिवारको लागि पनि एकदमै ठुलो भाग्यको कुरा हो। तर त्यो भन्दैमा फेरि हामीले चाहिँ उहाँलाई जबरजस्ती चाहिँ लगेर एपियरेन्स बनाउने कुरा पनि आउँदैन। हाम्रो अब कथाले कुन मोड लिन्छ, यदि कथाले साँच्चै रमेश प्रसाईलाई माग्यो भनेदेखि हामी रमेश प्रसाई जहाँ नेपालभन्दा बाहिर भए पनि उहाँलाई झिकाएर भए पनि हामी त्यो भूमिकामा उहाँलाई चाहिँ प्रस्तुत गर्नेछौँ, तर कथाले माग्नु पर्यो।
पक्कै पनि दीपक दाईको सिरियल मेकिङ र नेपालमा चलेका केही कमेडी सिरियलहरू, सबै होइन है, राम्रो गर्नेहरू पनि छन्, राम्रो गर्नेहरूप्रति पूर्ण सम्मान छ। नेपालमा केही कमेडी सिरियलहरू असाध्यै सस्तो लोकप्रियताको लागि, अश्लीलता कमेडी होइन नि त विश्व दाई, डबल मिनिङ कमेडी हो त। डबल मिनिङ कुनै हालतमा कमेडी होइन, त्यो गाला रन्काइदिनु पर्ने खालको कमेडी हो त्यो, होइन? त्यसलाई त्यस्तालाई दण्डित गर्नुपर्ने हो वास्तवमा। त्यस्तो सस्तो खालको कमेडी बनाउने एक खाले ट्रेन्ड पनि चलेको छ र त्यस्तो सस्तो कमेडी बनाउनेहरूले चाहिँ मलाई तुरुन्तै अफर गर्न सक्नुहुन्छ, किनभने यसलाई राख्दाखेरि झ्यापै चलिहाल्छ एक एपिसोड, त्यसपछि यो जेसुकै होस्। किनभने समाज चाहिँ हाम्रो कस्तो भने धेरै ठाउँमा चाहिँ सल्केको चुरोट तान्ने र ठुटा भएपछि एस्ट्रेमा फ्याँकिदिने खालको समाज हो। तर दीपक दाई जस्ता उत्कृष्ट कलाकारहरू, अर्जुन घिमिरे जस्ता उत्कृष्ट कलाकारहरू भएको यो सिरियलमा सकिगोनीलाई तपाईँको चलाउनको लागि कुनै फन्डा चाहिँदै चाहिँदैन क्या, यो उहाँहरूको सृजनाले चल्छ। त्यस कारणले दीपक दाईले मलाई सिरियल चलाउनको लागि त पक्कै बोलाउनुहुन्न, तर उहाँले भने जस्तै यदि कुनै दिन सकिगोनीको कथाले रमेश प्रसाईलाई माग्यो भने उहाँले बोलाउनु हुनेछ, कथामा भर पर्छ।
ओके, कथाले कुनै दिन माग्यो भने रमेश प्रसाई अभिनेता बन्ने कि नबन्ने?
अभिनेता त नबन्ने, अभिनेता बन्ने त ममा कुनै पनि प्रकारको योग्यता नै छँदै छैन। यहाँ तपाईँको कस्तो भयो भने यहाँ चाहिँ जेल बसेको आधारमा अथवा लट्ठी खाएको आधारमा अथवा चाहिँ तपाईँको गुन्डागर्दी गरेको आधारमा, अझ चाहिँ कस्तो भयो भने प्रोफेसरलाई कालो मोसो दल्ने सण्ड मुसण्ड गुन्डाहरू र बौद्धिकताको अनिकाल भएका सुन्दरीहरू पार्टी फेरि फेरि नेता बने यो देशमा, जसको कुनै पनि एङ्गलबाट नेता मन्त्री हुने योग्यता छैन। आफ्नो योग्यता भएको ठाउँमा मात्रै मान्छे अग्रसर हुनुपर्छ। जेमा पनि जान्ने हुने यो चाहिँ तपाईँको एउटा चिन्तनले मान्छेलाई कहिल्यै पनि सही गन्तव्यमा पुर्याउँदैन भन्ने मेरो ठम्याइ छ। त्यस कारणले म अभिनेता बन्ने मेरो कुनै इच्छा छैन। तर दाइले भने जस्तै यदि अब कथाले मागेर कुनै बेला अब यहाँनिर चाहिँ तपाईँ नभई भएन भनेर भन्नुभयो भने एउटा अतिथिको रूपमा सहभागी हुने सम्भावना छ। तर फेरि मलाई अभिनय गराउनु चाहिँ पर्यो भने दाइलाई फेरि दाइले फलामको चिउरा चपाउनुपर्छ।
तर गराउन सकिन्छ जस्तो लाग्छ। अस्ति अभिनेता पनि हुनुभएको छ नि त भिडियोमा, गायक सँगसँगै अभिनेता।
ओ, भिडियोमा आफै तपाईँ चाहिँ टक्क चिटिक्कको होइन ड्रेस लाएर चाहिँ होइन, राष्ट्रिय पोसाक नेपाली दौरा सुरुवाल लाएर चाहिँ तपाईँ चाहिँ अपियर हुँदाखेरि त गजब देखाएको छ फेरि।
त्यो ड्रेसअप भन्दा पनि नि जीवनमा पहिलोचोटि मेरो मेकअप भयो त्यो दिन। त्यो चाहिँ मलाई भनौँ, इन्द्रेणीमा मेकअप हुँदैन दाइ, इन्द्रेणीमा डेन्टिङ पेन्टिङ केही हुँदैन, जस्ताको तस्तै हो, इन्द्रेणी जस्ताको तस्तै हो।
इन्द्रेणीमा भएको थिएन तपाईँको? ए हुँदैन है। हजुर हजुर।
अनि यहाँ चाहिँ अलिकति मेकअप भयो किनभने त्यो क्यामेरामा देखिनको लागि चाहिँ अलिकति अब यसलाई कसरी भनौँ, त्यो अलिकति क्लियर देखिनुपर्ने होला अनुहारमा।
तपाईँलाई अक्वर्ड लाग्यो?
हजुर होइन, अक्वर्ड लागेन, तर मलाई के चाहिँ जिज्ञासा लागिरह्यो भने अब यो मेकअप गरेपछि मैले धेरै साथीहरूलाई सोधेँ पनि क्या, क्रस क्वेसन पनि गरेँ, यो मलाई कतिको जमेको छ, कस्तो देखिएँ म भनेर, त्यो जिज्ञासा चाहिँ लाग्यो।
अक्वर्ड लाग्यो सुरुमा चाहिँ? ओके, अब तपाईँ त टिभी प्रोग्रामको तयारीमा पनि हुनुहुन्छ, त्यसकारण मेकअप त अनिवार्य नै छ, फेरि गर्नै पर्छ।
हो हो हो
अब रमेशजीको बिहाको प्रसङ्ग पनि चलिरहेछ, तपाईँलाई थाहा छ नि दिपक सर, कोसँग कसरी कहाँ के भइरहेछ?
मैले सामाजिक सञ्जालहरूबाट चाहिँ धेरै सुनेको छु, तर पर्सनल्ली मैले अनेस्टली हामी यति क्लोज भए पनि अहिलेसम्म मैले सोधेको छुइनँ, किनभने उहाँको यो नितान्त व्यक्तिगत कुरा हो सायद होइन। मिडियाले जति धेरै रूपमा चर्चा गरेको छ उहाँ त्यति धेरै चिन्तित भए जस्तो चाहिँ लागेको छैन मलाई बिहाको सन्दर्भमा लिएर पर्सनल्ली, तर मिडियाले चाहिँ धेरै चिन्ता गरे जस्तो लागिरहेको छ। के हो चाहिँ उहाँले आफै भन्नुहुनेछ।
मिडियालाई खुराक चाहिन्छ, त्यसकारण यस्ता कुराहरू पनि सोध्नै पर्ने हुन्छ। फेरि अडियन्सलाई पनि यस्तो कुरामा रुचि चाहिँ हुन्छ है फेरि।
हो। होइन, विवाह मैले पटक पटक भन्दै आएको छु, मेरो अनलाइन टिभीमै पनि भनिसकेँ, विवाह लेखान्त हो दाइ, विवाह लेखान्त हो। लेखिएको दिन, मेरो लगन जुरेको दिन विवाह अवश्य हुन्छ र त्यही पात्रसँग हुन्छ जोसँग जुरेको छ।
रमेश प्रसाईले बोलाउनु भएन भने पनि म जन्ती जान्छु फेरि उहाँको बिहेको दिन।
मेरो बिहेको दिन बज्ने गीत त तयार भइसक्यो त।
रिङ्के बुङको नै बज्छ नि फेरि त्यो
एकदम तपाईँको चाहिँ एउटा डिभिडीमा तपाईँको सिङ्गल सङ राखेर कन्टिन्युसली रिभाइन हो यो त,
नाच्ने मान्छे हामी तयार भइसक्यौँ फेरि।
Back to back.
Back to back रिभाइन हो।
अनि त्यो अफिसियल भिडियोमा जो जो नाचेका छन् उहाँहरू रियलमै नाच्नुहुनेछ त्यहाँ।
पक्कै पनि, पक्कै पनि,
त्यसमा हामी पनि थपिन्छौँ, हामी पत्रकारको टोली पनि थपिन्छ।
पक्कै पनि, पक्कै पनि।
ओके, एकदमै गजब भयो, रमाइलो भयो। गीतको सफलताको शुभकामना। रमेशजी पब्लिक स्पिकरको रूपमा जसरी उदाउनु भयो र अहिले विभिन्न कामहरू पनि उहाँले गरिराख्नु भएको छ र चाँडै उहाँको टेलिभिजन टक सो पनि आउँदैछ। मेनली चाहिँ दिपक सर र तपाईँको कोलाबोरेसनमा जसरी यो गीत चाहिँ गजबको बनाएको छ, दर्शकले पक्कै पनि हेरिदिनुहुन्छ। हामीले यो कम्युनिटीमा पनि राखिदिएका छौँ र यो इन्टरभ्यूको कमेन्टमा पिन गरेर पनि मैले यो गीत राखिदिनेछु। यहाँहरूले सेयर गर्नुहोला। फेसबुकमा भन्दा पनि तपाईँले युट्युबको लिङ्क सेयर गरिदिनु होला। त्यसो गर्दाखेरि चाहिँ स्रष्टालाई पनि सम्मान पनि हुन्छ, सहयोग पनि हुन्छ होइन। त्यो हिसाबले त्यो कुरा चाहिँ तपाईँहरूले बुझिदिनु भयो भने, पेज सञ्चालक साथीहरूले पनि बुझिदिनु भयो भने साह्रै राम्रो हुन्छ। अन्तिममा भन्नुपर्ने के छ, केही कुराहरू छ रमेशजी?
जाँदा जाँदै सम्पूर्ण मेरो अनलाइन टिभी हेरिरहनुभएका दर्शकहरू जो मेरा सच्चा शुभचिन्तक हुनुहुन्छ, किनभने मेरो अनलाइन टिभीमा मेरो भिडियोमा आएका कमेन्टहरू हेर्दा त्यो थाहा हुन्छ, त्यसकारण उहाँहरू सबैलाई र विश्वभरि रहनुभएका नेपालीहरूलाई म दीपावलीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
हजुर,
र यो रिङ्केबुङको राँगो बिना चाहिँ दीपावली अधुरो हुन्छ है फेरि, यसलाई चाहिँ घन्काउँ होइन, घन्काउँ, दीपावलीलाई एकदम रङ्गिन बनाऊँ। र अन्त्यमा म के भन्न चाहन्छु मेरा शुभचिन्तकहरूलाई भने, जसले साँच्चीकै मेरो बारेमा विश्लेषण नै गरेर कमेन्ट लेख्ने गर्नुहुन्छ मेरो अनलाइन टिभीमा, उहाँहरूलाई म के भन्न चाहन्छु भने, मैले आफ्नो धर्म छोडेको छैन। मेरो जुन धर्मको कारणले, जुन कर्मको कारणले तपाईँले ममाथि विश्वास गर्नुभएको छ र ममाथि स्नेह राख्नुभएको छ, त्यो धर्म मैले छोडेको छैन। मैले हिजो पनि पब्लिक स्पिकरको विजेता हुँदा पनि मैले आफू विजेता भएर पनि समाजसेवा नै गरेको थिएँ र आज पनि हाम्रो यो गीतले एउटा सामाजिक कर्म नै गरिरहेको छ। यो एउटा नजिर हो दाइ।
एक्ज्याक्टली।
पुराना कलाकारहरूका गीत धमाधम रिमिक्स गर्ने, आफूले टन्न कमाउने अनि ती कलाकारहरूलाई हात्ती आयो हात्ती आयो फुस्छ भने जस्तो होइन, बिर्सिदिने, ती कलाकारहरूलाई चटक्कै मायै मारिदिने, उनीहरूलाई मेन्सन पनि नगर्ने।
अझ बिर्सिने भनौँ न पुराना कलाकार
तर हामीले सुरेश गन्धर्वप्रति हार्दिक सम्मान प्रकट गरेका छौँ र समाजमा एउटा नजिर बसाल्ने कोसिस हामीले गरेका छौँ कलाकारिता क्षेत्रमा कि गीतलाई रिमिक्स होइन रिमेक गरौँ, पुराना गीतहरूलाई बिउजाउँ तर पुराना कलाकारलाई पनि बचाउँ।
बचाऊ। र त्यो धेरै अरू च्यानलहरूले पनि अपलोड गरेको छ, तपाईँले नै भनिदिनु अफिसियल च्यानल
हाम्रो आधिकारिक च्यानल प्रिमियर प्रोडक्सन हो, the premier production हो र the premier प्रोडक्सनमा यो गीत उपलब्ध छ।
the premier production.
र अब साथीहरू जसले अपलोड गर्नुभएको छ तपाईँको जय होस्, तर तपाईँले अपलोड गरेर राखिदिँदा चाहिँ के भयो भने तपाईँले मात्रै कमाउनु भयो, हाम्रो उद्देश्य पुरा भएन।
Exact.
हाम्रो उद्देश्य चाहिँ यसको मुनाफा सुरेश गन्धर्वलाई हस्तान्तरण गर्ने उद्देश्य हो। त्यसकारण यो साह्रै अत्यधिक यो पवित्र काममा यसरी यो भाँजो हाले जस्तो भयो। तपाईँले जानी जानी त्यसो गरेको होइन होला, तर कृपया त्यसरी अपलोड गरेर अन्य च्यानलमा नराखिदिनु होला। The premier production यसको अफिसियल च्यानल हो हाम्रो, यो च्यानलमा यो गीत उपलब्ध छ। रिङ्केबुङको राँगो घन्काउँ, दीपावली मस्त मनाऊ, कोरोना आउँदै गर्छ जाँदै गर्छ।
जाँदा जाँदै चाहिँ हामीले एकदमै सम्झिनुपर्ने स्रष्टा हुनुहुन्छ सिके श्रेष्ठ, जो यो गीतको ओरिजिनल सङ्गीतकार र शब्द रचनाकार हुनुहुन्छ। इन्ट्रेस्टिङ कुरा के छ भने उहाँ कालिम्पोङमा हुनुहुन्छ र यो गीतको माध्यमबाट चाहिँ एउटा नेपाल र भारत बिचको साङ्गीतिक सम्बन्ध पनि जोडिएको छ। वास्तवमा अघि नै रमेश प्रसाई सरले भनिसक्नुभयो, यो चाहिँ ताप्लेजुङ भनौँ न, कालेबुङ, ताप्लेजुङ, यो विभिन्न क्षेत्रहरूको चाहिँ बयान गरिएको छ जो चाहिँ नेपाल र भारतमा अवस्थित छन् अहिलेको अवस्थामा।
मेचीदेखि टिस्टा।
त्यसकारण सिके श्रेष्ठले यति राम्रो सिर्जना गरिदिनु भएको छ र मलाई मेसेज पनि गर्नुभएको छ उहाँले वाट्सएप मार्फत, कालिम्पोङमा एकदमै यो अहिले नयाँ जुन रमेश प्रसाईको आवाजमा चाहिँ रेकर्ड भएको गीतको चाहिँ चर्चा पनि चलेको छ अरे, त्यहाँको मिडियाहरूले पनि कभरेज गर्नुभएको छ अरे। एकदमै रमेश प्रसाईलाई चाहिँ रिगार्ड्स पनि भन्नुभएको थियो उहाँले मेसेज गरेर चाहिँ, उहाँलाई चाहिँ मेरो एकदमै बेस्ट विसेस, बेस्ट रिगार्ड्स उहाँलाई चाहिँ सुनाइदिनु होला भन्नुभएको थियो। उहाँलाई पनि विशेष सम्झन चाहन्छौँ। र सुरेश गन्धर्व त हामीले अघि नै पनि धेरैचोटि नाम लिइसक्यौँ। साथसाथै यो भिडियोमा चाहिँ हामीलाई सिनेमाटोग्राफीको रूपमा चाहिँ अर्जुन तिवारी एन्ड टिम हुनुहुन्छ, editor Chandan Dutt and editor and colourist हुनुहुन्छ उहाँ। त्यसै गरी विपिन आचार्यले राम्रो चाहिँ के अरे एरेन्जमेन्ट गरिदिनु भएको छ, म्युजिक एरेन्जरको रूपमा विपिन आचार्य हुनुहुन्छ होइन। धर्म गन्धर्वजीले सारङ्गी बजाउनु भएको छ जो भिडियोमा पनि देखिनुहुन्छ। सबैलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण दर्शकहरूलाई चाहिँ कृपया एकपटक हेरेर यो पवित्र उद्देश्यका साथ गरिएको साङ्गीतिक कोसेलीलाई स्वीकार दिनुहुन्छ भन्ने विश्वास लिएको छु।
हस्, यहाँहरू दुवैजनालाई समयको लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।